समयअनुकूल तिमी चल्न सक्नुपर्छ, जहाँको परिस्थिति जे हो त्यही अनुसार चल्नुपर्छ भनेको हामी त्यो त त्यसो गर्न सकिरहेछौँ। त्यस कारणले रिभाइटलाइज गर्ने हो भने त्यो कुरा जरुरी छ। आजको टेक्नोलोजीमा जे विकास भयो त्यो अनुसार गर्नु पर्यो। त्यस कारणले चाहिँ पोलिसीमा पनि हाम्रो रिभ्यू हुन्छ, ऐनमा पनि रिभ्यू हुन्छ, अब त्यस पछाडि चाहिँ नियम चाहिँ के अरे विनियममा पनि हाम्रो रिभ्यू हुन्छ। र हाम्रो जनशक्ति चाहिँ जुन ढङ्गले चलिरहेको छ त्यो अबको त्यो जनशक्तिले काम हुँदैन। आजको चाहिँ काम गर्ने शैली, त्यसको हाम्रो चाहिँ काम गर्ने तरिकाहरू, हाम्रो चाहिँ तपाईँको त्यो ठुँड जस्तै चाहिँ तपाईँको बाङ्गिएका भुत्ते भएका चाहिँ हाम्रो नीतिहरू, कानुनहरू, हाम्रो कार्यशैलीहरू बदल्न पर्छ। त्यसको लागि हामीलाई पीडा होला, रक्तामे होला, तर त्यो चाहिँ हामीले काम गर्नुपर्छ। यदि हामी बाँच्ने हो भने, हामी सस्टेनेबल हुने हो भने, हाम्रो विकास गर्ने हो भने, अरू देशको तुलनामा हामी जाने हो भने हो। त्यस कारणले चाहिँ आज सेजनले यति कुरा चाहिँ कमसेकम भन्ने चाहिँ अवसर जुटाइदियो। म त्यही उसमा छु। तर कति धेरै के अरे समस्या छ हाम्रो। 8 महिना भइसक्यो, मन्त्री कराएका रहेछ, म गर्छु भने भने छ, मैले केही दुई चारवटा कुरा मात्रै गर्न सकेको छु। त्यो सुरुदेखि नै म रिभाइटलाइज गर्ने भन्दै भने भने छु, तर आज 8 महिना भइसक्यो। मलाई 8 महिना बितेकै थाहा छैन। मलाई त 4-5 महिना भइराख्यो होला भन्छु। अस्ति पो 8 महिना पुगिसक्यो, असारको 31 गते मन्त्री भयो तपाईँ भन्छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, ठ्याक्कै 8 महिना पुगिसक्यो। तर यो 8 महिनामा सिनकै भाँच्न सकेको छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। छैन। माध्यमिक शिक्षा विधेयक चाहिँ आएको कति भइसक्यो, 2-3 वर्ष त भइसक्यो होला। त्यो त्यहीँ लड्किरहेछ, त्यहीँ लड्किरहेछ। यसले सुशासनमा ठुलो समस्या पैदा गरिरहेछ। त्यो समस्याहरू तत्त क्षेत्रमा समस्या यति धेरै जटिल बन्दै गइरहेछ। त्यस कारणले संसदले पनि आफ्नो काम प्रभावकारी ढङ्गले गर्नु पर्यो, टाइमलाइन तोकिदिनु पर्यो। एउटा चाहिँ विधेयक चाहिँ संसदमा टेबल भएपछि कति दिनभित्र पास गर्ने त, 60 दिनभित्र पास गर्ने कि 50 दिनभित्र पास गर्ने कि, त्यो टाइमलाइन चाहिँ तपाईँले तोकेर गर्नुहोस् भनेको छौँ हामीले। तपाईँलाई चाहिँ विधेयक दिने त हामीले हो, सरकारले हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ विधेयक पास हुन 5-6 वर्ष लाग्ने मुलुकमा अब सुशासन र सार्वजनिक सेवा प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई त हामीले 12वटा कानुन संशोधन गर्नुपर्ने भयो। 12वटा कानुन संशोधन गर्दाखेरि कति वर्ष लाग्ने त? अनि आजको हाम्रो समस्याले यति यति वर्ष लागे पनि हुन्छ भन्छ। आजको हाम्रो समस्याले त आजैदेखि सुरु गरेर त्यो सुशासनको काम, सार्वजनिक सेवा प्रभाव के अरे सेवालाई प्रभावकारी बनाउने काम आजैदेखि गर भन्छ। यो चाहिँ घुसखोरी, यो चाहिँ अनियमितता अझैदेखि नियन्त्रण गर्दै जाऊ भन्छ। जनतालाई चाहिँ आज चाँडोभन्दा चाँडो चाहिँ न्याय देऊ भन्छ। अनि 7 दिनभित्र गर्नुपर्छ भने ल्याउनु पऱ्यो कि परेन? 7 दिनभित्र ल्याउँदाखेरि ल्याऊ भन्दाखेरि अहिलेसम्म अझ ल्याउने त्यो प्रक्रिया बनाएको छैन। त्यो छोडिदिँदाखेरि 30 दिन 30 महिना लागिरहेको स्थिति छ नि। त्यस कारणले गर्दाखेरि त्यो हामीले यो अहिलेको चाहिँ हाम्रो चाहिँ वर्किङ इफिसियन्सी जसरी चाहिँ घट्दै गइरहेछ, शासकीय क्षमता जसरी चाहिँ कमजोर बन्दै गइरहेछ, 18.5 खर्बको बजेट, 3 खर्ब पुँजीगत खर्च छुट्याउँछ यो मुलुकले। 3 खर्बभित्र चाहिँ 3 खर्ब पनि खर्च गर्न सक्छ, 1.5 खर्ब मात्रै खर्च गर्छ। अनि यो मुलुकको आर्थिक विकास कहिले हुन्छ, उत्पादन कहिले बढ्छ, व्यापार कहिले घट्छ, गरिबी कहिले घट्छ, अनि समाजवादको आधार कहिले तयार हुन्छ? त्यो सुशासन कायम गर्न नसकेर होइन। तर आजको दिनमा सामाजिक सञ्जाल चाहिँ नियमन गर्नुपर्ने छ कि छैन? डिफेक्ट गर्न पाइन्छ, डिफेक्ट गर्ने कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ। हेट स्पिचलाई चाहिँ तपाईँको प्रवर्धन गर्ने कुरा या चाहिँ उसको गर्ने कन्टेन्टमा राख्ने कुरा चाहिँ त्यो राम्रो हुन्छ। सेक्सटर्सन र एक्सटर्सनको कुरा होला, त्यो होला, या चाहिँ साइबर बुलिङको कुरा होला, या साइबर फिसिङको कुरा होला। यस्तो सबै चाहिँ जे अपराधका चाहिँ पूर्ण कामहरू भइरहेछ, समाजलाई चाहिँ भत्काउने काम भइरहेछ। हाम्रो चाहिँ दही जस्तो बनेको नेपाल भन्छु मैले, जमेर बसेको के 142 जात जातिको मान्छेहरू यहाँ मिलेर बस्छन्। मेरो सुन्दर देश हो, मेरो मातृभूमि भनेर बस्छन् यहाँ। 10वटाभन्दा बढी धर्म मान्ने मुलुक हो, धर्मलाई मेरो बस्ने बसोबास गर्ने मुलुक हो हाम्रो मुलुक, सुन्दर मुलुक। धार्मिक सहिष्णुताको अनुपम मुलुक कुनै छ भने नेपाल, संसारमा 193 मध्ये त्यो नेपाल हो। आज चाहिँ दुर्गा प्रसाईहरूले चाहिँ मनपरी गरेर चाहिँ सार्वजनिक सञ्जाल दुरुपयोग गरेर हाम्रो चाहिँ यो धार्मिक सहिष्णुता भत्काउने जुन दुष्प्रयत्न गरिरहेछ त्यो सामाजिक अपराध हो कि?